Gospel of Matthew chapter 25, मत्तीको किताब 25 अध्याय। 25 अध्यायको 1, 2, 3, 4, 5 पद अनि 7, 8 पदसम्म, 1 देखि 8 पदसम्म हामी पालै पिलो पढौँ। म एक पद पढ्छु and you will be reading verse 2 alternatively, अनि likewise will be going up to verse 8, 8 पदसम्म हामी पढ्नेछौँ। म पहिला पद पढ्दैछु। तब स्वर्गको राज्य 10जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलालाई भेट्न निस्के।
अनि तिनीहरूमध्ये पाँचजना बुद्धिमती र पाँचजना मूर्ख थिए।
मूर्खहरूले आफ्ना बत्तीहरू त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्।
तर बुद्धिमतीहरूले आफ्नो बत्तीहरूसित आफ्नो भाँडाहरूमा तेल पनि बोके।
तर दुलाले ढिलो गर्दा ती सबै निन्द्राले लट्ठ भएर निदाए।
अनि मध्यरातमा कराएको आवाज आयो, "हेर, दुलहा आउँदैछन्, उनलाई भेट्न निस्क।"
तब ती सबै कन्या उठेर आफ्ना बत्तीहरू मिलाए।
अनि मूर्खहरूले बुद्धिमतीहरूलाई भने, "हामीलाई तिमीहरूको तेलबाट केही देऊ त, किनकि हाम्रो बत्तीहरू निभ्दैछन्।"
सानो प्रार्थना गरौँ ल। हाम्रा जीवित परमेश्वर पिता, धन्यवाद छ। हामीले पढिगएको खण्डमा हामीलाई आशिष दिनुहोस्। हाम्रो हृदयमा हिब्रूको किताब 10 अध्यायको 22 पदअनुसार रगतको छिड्काउ दिनुहोस्। अन्धकारको शक्ति शैतानलाई 2024 वर्ष अगाडि हराउनु भएको लागि धन्यवाद। हामीलाई पवित्र बाइबल दिनुभएको लागि धन्यवाद। हामीलाई पवित्र आत्मा दिनुभएको लागि धन्यवाद। हामीलाई मण्डली दिनुभएको लागि धन्यवाद। अब हामी यो बाइबल वचन पढेको कारणले गर्दा केही बुझेर तपाईँलाई हामी अझै राम्रो प्रकारले चिन्न सकौँ। सबै महिमा तपाईँलाई दिन चाहन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु मसीहको नाउँमा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। अब हाम्रो बाइबलमा सबै कुरा लेखिदिएको छ, पास्ट, प्रेजेन्ट, फ्युचर सबैको यो कुरा बाइबलमा पाउँछ। अनि अब फ्युचरको कुरा गर्नु पऱ्यो भने चाहिँ हामी यो जुन संसारमा अहिले बसिरहेको छौँ, what is going to happen to this very earth, even the universe, यो संसारलाई के हुनेवाला छ भनेर चाहिँ बाइबलले सफासँग बताउँछ। त्यो चाहिँ मसँग आउनुहोस्, दोस्रो पत्रुसको किताब, सेकेन्ड पिटर। मोबाइललाई चिटिक्कै साइलेन्टमा राख्नुहोस्। दोस्रो पत्रुसको किताब 3 अध्यायको 6 पद, पास्टमा के थियो पढिदिनुहोस्। 3को 6 पद इङ्ग्लिसमा कसैले पढिदिनुहोस्, भाइहरूले छोराहरूले हेल्प गर्दा हुन्छ। Someone can read in English also. Second Peter chapter 3 verse 6.
Whereby the world that then was, being overflowed with water, perished.
अनि 7 पदमा पढ्दैछु, तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएर राखिएका छन्, न्यायको दिन र भक्तिहीन मानिसहरूका लागि विनाशका लागि आगोको निम्ति साँचिएका छन्। अब सुन्नुहोस् ल, अब हामीलाई थाहा छ यो संसार जो पनि छ पहिला जल प्रलयले नाश भयो भनेर भन्छ हो। अब अहिलेको यो संसार पनि कति 200वटा देश छ, यति ठुल्ठुलो पार्लियामेन्टहरू छ, यहाँनिर यति ठुल्ठुलो विकास, सिभिलाइजेसनहरू, डेभलपमेन्ट्सहरू भएको छ, यति ज्यादा धेरै यो संसारमा। अनि यो युके हेऱ्यो भने यति सुन्दर छ, कस्तो कस्तो यहाँनिर आविष्कार गरेको डिस्कभरीको चिजहरू छ। त बाइबलले भन्छ पहिला आकाश पृथ्वी पानीद्वारा सकियो, अबको आकाश पृथ्वी चाहिँ now it is going to be destroyed by fire. अब यसलाई चाहिँ आगोद्वारा जल्नेवाला छ। अब हामी कल्पना गरौँ कस्तो हुन्छ होला यो संसार आगो लागेर सकियो भनेदेखि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ किन त्यस्तो ढिलो गरेको? अहिले प्रभुको वचन भनेको 2024 वर्ष भइसक्यो अनि प्रभु यीशु मसीह आउनु भएको छैन। त what is the reason behind his delaying in his coming? What could be the very reason? के कारण होला प्रभु यीशु मसीहले ढिलो गर्नुभएको? Now it is 2024 years. किन होला भन्दा चाहिँ 9 पद सबजनाले मिलेर पढौँ, अल टुगेदर। कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गर्नु भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज।
कतिले ढिलो भयो भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् र सबैले पश्चाताप गर्नुपर्ने इच्छा राखेर उहाँले हामीप्रति धीरज देखाउनुहुन्छ।
अब हाम्रो माइन्ड र प्रभुको माइन्ड मिल्दैन।
प्रभुको विचार र हाम्रो विचार मिल्दैन। अनि हामी मान्छे जातिलाई हतार लाग्छ, हामी छक्कै पर्छौँ। तर प्रभुले चाहिँ कोही न कोही एकजनाले एटलिस्ट if someone हो, एकैजना मान्छेले पनि पश्चाताप गर्यो भने, एउटै मात्रै मान्छेले पनि प्रभुप्रति फर्क्यो भने चाहिँ एउटा मान्छेको आत्माको बचाउको लागि प्रभुले he has been waiting, he has been with his long suffering waiting and waiting and waiting. यति साह्रो लामो पर्खेको पर्खेको एउटा मान्छेले पनि। र उहाँको विचार चाहिँ के छ? We should come to repentance, हामीले पश्चाताप गरोस्, प्रभुलाई चिनोस् भनेर। त्यसले गर्दाखेरि चाहिँ अब जब संसारको कुनै पनि मान्छेले सुन्नु छोड्छ, एकदम सबै संसारको मान्छेले सब गस्पेल सुनिसकेर विश्वास गर्दैन, अनि जसले विश्वास गर्छ त्यसको बादमा के हुन्छ भन्दाखेरि चाहिँ हामी 10 पद सबजना मिलेर पढौँ। तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बिताइजानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लिनेछन् र पृथ्वीमा त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्।
प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जसमा आकाश ठुलो शब्द गरेर बितिजानेछ, तत्त्व प्रचण्ड तापले गर्दा पग्लिनेछ र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछ।
अब हेर्नुहोस्, बाइबलले एक्सप्लिसिटली बताउँछ हो, सफा प्रकारले क्लियरली बताउँछ, हामी बसेको संसार एक दिन यहाँको एलिमेन्ट्स भन्छ। एलिमेन्ट्स भनेको चाहिँ अब पिटरले त्यति बेला एलिमेन्ट्स लेखेको छ इङ्ग्लिसमा, तत्त्वहरू भन्छ। अब अहिले संसारमा मान्छे युरेनियमको लागि फाइट गर्दैछ, अनि त्यो युरेनियमहरू चाहिँ यस्तो प्रकारले जल्छ, ब्लास्ट हुन्छ भन्छ, त्यसले चाहिँ राष्ट्र राष्ट्र देश देशलाई चाहिँ पिग्लाइदिन्छ, क्यान्डल जस्तो एकदमै पिग्लेर जान्छ। त्यसले गर्दाखेरि अब हामी क्रिस्चियन चाहिँ जसले हामी प्रभुलाई चिनेका छौँ, हामीलाई थाहा छ कि हामी चाहिँ we are not going to stay forever in this world, हामी यो संसारमा बस्दैनौँ, किनकि एक दिन यो जल्नेवाला छ। त्यसले गर्दा हाम्रो लागि चाहिँ what is the hope that is kept for us, हाम्रो लागि चाहिँ के छ भन्दा सबैजना मिलेर 11, 12, 13 पद सबजना मिलेर पढौँ। लु पढौँ, सबजना पढ्नुहोस्।
जब यी सबै कुरा पग्लिनेछ र परमेश्वरको दिन आगमनको बाटो हेर्दै र त्यसका निम्ति हतारिँदै सबैको
जब यी सबै कुराहरू पग्लनेछन् र परमेश्वरको दिन आगमनको बाटो हेर्दै त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिस हुनुपर्छ त?
किसिमका मानिसहरू हुनुपर्छ।
जुन दिन आकाशहरू आगो लागेर बिलाइनेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लिनेछन्, तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ र धार्मिकताले बास गर्दछ।
जुन दिन आकाशहरू आगो लागेर बिलाउनेछ, प्रचण्ड तापले गर्दा पग्लिनेछ, तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्छ।
अब 13 पद मात्रै नेपालीमा पढ्नुहोस्।
तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्छ।
तरै पनि
र हेर्नुहोस् कस्तो ग्लोरियस होप, कस्तो खालको महिमित आशा बाइबलमा छ। अब हामीले चाहिँ हाम्रो यो आँखाले होइन, भित्रको विश्वासको आँखाले नयाँ आकाश नयाँ पृथ्वी, त्यहाँनिर भैँचालो पनि जाँदैन, त्यहाँको फाइनेन्स पनि स्टेबल हुन्छ, त्यहाँ फाइनेन्सको कुनै प्रकारको दुःख हुँदैन। पृथ्वी तलको सबै कुराहरू हल्लिन्छ, यहाँ भैँचालो आउने कुरा छ, यहाँनिर फेमाइन्स आउँछ, यहाँनिर कोभिड-19 जस्तो चिज आउँछ। तर प्रभुको देशमा चाहिँ अब के के हुन्छ? मान्छे कहिले मर्दैन, आँखाबाट कहिले आँसु आउँदैन, छुट्टा नाम कहिले छुट्नु पर्दैन, त्यहाँनिर फ्युनरल प्रोसेसन हुँदैन। त्यस्तो महिमित देशमा सधैँभरि हामी त्यहाँ बस्न पाउँछौँ। त्यस्तो देशको प्रमिस प्रभुले हामीलाई गरेको छ। अनि त्यो प्रमिस चाहिँ मान्छेले गरेको होइन, कुनै इन्डियाको प्रेसिडेन्ट, युकेको प्रेसिडेन्ट, प्राइम मिनिस्टरले गरेको होइन। यो चाहिँ तितसको किताबमा आउनुहोस्, तितस, बुक अफ टाइटस, 1 अध्यायको, तितसको किताब 1 अध्यायमा आउनुहोस्, 1 अध्यायको 3 पद पढ्नुहोस्, कसैले इङ्ग्लिसमा, त्यसको बादमा नेपालीमा।
Chapter 1, verse 3. But hath in due time manifested his words through preaching.
होइन, तितस,
Titus
Yeah, I want Titus.
chapter 1 verse 3.
ल पढ पढ,
But hath, what? But hath in due,
2 पद पढ्दैछ होइन, 2 पद, भर्स 2।
oh, verse 2. Oh, sorry.
ल ल
In the hope of eternal life, which God that cannot lie promised before the world began.
यता हेर्नुहोस् सबजनाले। त्यसले गर्दा प्रभुले हामीलाई नयाँ आकाश नयाँ पृथ्वीमा लान्छु भनेको छ। त्यहाँ कहिले मान्छे मर्दैन, त्यहाँ कहिले भैँचालो आउँदैन हो। त्यो प्रमिस चाहिँ कसले गरेको भन्दा मैले बताएँ, प्रेसिडेन्टले गरेको होइन, प्राइम मिनिस्टरले गरेको होइन, वर्ल्ड लिडर्सले गरेको होइन, मान्छेले गरेको होइन। यो चाहिँ God who promise that eternal life हो।
अनि त्यो परमेश्वर जसले चाहिँ के गर्न सक्नुहुन्न? झुट बोल्न सक्नुहुन्न। के गर्न सक्नुहुन्न? त्यसले गर्दा हामीहरूको कस्तो firm foundation we have in our God, who has promise, who cannot even lie. हामी उहाँले ढाँट्न सक्नुहुन्न, यस्तो खालको प्रमिस उहाँले हामीलाई गर्नुभएको छ। त्यसले गर्दाखेरि अब अर्को कुरा हेर्नुहोस्, यो पृथ्वी एक दिन आगो लागेर सकिन्छ। हामीले विश्वास गऱ्यो भने पनि सकिन्छ, विश्वास गरेन पनि सकिन्छ। सुन्नुहोस् है, यता हेऱ्यो भने मात्रै बुझ्छ कि यताउता मुभमेन्ट हो। हामीले विश्वास गऱ्यो भने पनि यो सकिन्छ, विश्वास गरेन भने यो संसार एक दिन एलिमेन्ट्सहरू के हुन्छ? मेल्ट हुन्छ, सबै कुरा, आकाश पृथ्वी सबै कुरा सकिन्छ है। अनि अब त्यसले गर्दा प्रभुले चाहिँ हामीलाई टाइममा, समयमा हामीले विश्वास गरे प्रभुको कुरा विश्वास गर्ने जतिको लागि चाहिँ बाइबल हातमा आयो। अनि बाइबल हातमा आइसकेपछि चाहिँ अब प्रभुले हामीलाई प्रभुको रगतद्वारा पाप क्षमा मागिसकेपछि, जस्तो आज आइजायाले एक्सेप्ट गर्यो, हाम्रो भाइ आइजायाले आज प्रभु यीशु मसीहलाई नयाँ प्रकारले he accepted the Lord Jesus Christ, confess his sins, and now is assured of the blood of the Lord Jesus Christ that has cleansed his sin. अब हाम्रो आइजाया सानो छोराले हात उठाइदियो त ल सबलाई, यहाँ हेर्नु सबजना, आइजायाले आज ग्रहण गरेको छ अनि प्रभु यीशु मसीहको रगतमा विश्वास गर्यो नयाँ प्रकारले। यसरी नै स्टार्ट हुन्छ। हामीले पनि यसरी स्टार्ट गरेको। मैले पनि at the age of 26, 26 वर्षमा, when I had finish my advocacy, जब मैले मेरो कानुनी पढिसकेर म कानुन भइसकेको थियो, अनि कसैले मलाई सुसमाचार सुनायो, then I accepted the Lord Jesus Christ as my personal savior. अनि यो चाहिँ 1996मा प्रभु यीशु मसीहलाई मैले ग्रहण गरेको। अनि journey begins like this, spiritual journey begins just like this. आइजायाले जसरी स्टार्ट गर्यो त्यसरी नै अरूले पनि स्टार्ट गर्ने हो। हामीले जतिजनाले स्टार्ट गरिसकेछ, जतिजनाले प्रभुलाई पाइसकेछ, हामीलाई प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई चाहिँ एउटा 10 भर्जिन जस्तो। 10 भर्जिन किन भनेको भन्दाखेरि चाहिँ हामी पहिला प्रभुलाई नपाउँदा हामीले पाप गरेको हुन्छ। अनि पापले गर्दा हाम्रो स्पिरिचुअल स्ट्याटस, हामीहरूको आत्मिक स्तर चाहिँ भर्जिन भनेको कन्या हुँदैन। हामी बिटुलिएको संसारको शैतानसँग हामी पापमा बिग्रिएको हुन्छ। अनि जुन दिन हामीले प्रभुलाई ग्रहण गर्छौँ, हामी the moment we accept the Lord Jesus Christ, जब हामीले प्रभु यीशु मसीहलाई ग्रहण गर्छौँ, we get the status of virgin. Spiritual status चाहिँ भर्जिन भनेको सफा चोखो हामीले स्तर पाउँछौँ। यो कुरा चाहिँ अब पढिदिनुहोस्, सेकेन्ड कोरिन्थियन्स, दोस्रो कोरिन्थीको किताब 11 अध्यायको 3 पद पढिदिनुहोस्।
तर जसरी सर्पले आफ्नो,
ए दुई पद रहेछ, माफ गर्नुहोस्।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखो कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एकजना पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु।
अब सुन्नुहोस् ल, अब अलिअलि के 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 अब मासु धेरै खाएपछि त के के गनाउँछ गनाउँछ, मलाई याद छ। सुन्नुहोस् ल, तर त्यता ध्यान दिनु हुँदैन। अब त्यस्तो हुन्छ कि यता हेर्नुहोस्, तर मलाई हेर्नु, तपाईँ ध्यान चाहिँ दिनु पऱ्यो। अब कुरा के हुन्छ भनेदेखि चाहिँ अब बाइबलले भन्छ परमेश्वरले हामीलाई प्रभु यीशु मसीहलाई ग्रहण गरेको दिन चाहिँ चोखी कन्या जस्तो ठक्कै उभ्याउनुहुन्छ। तर अब जुन दिन प्रभुलाई ग्रहण गर्यो, चोखो कन्याको एउटा हामीले दर्जा पाउँछौँ, तर पाइसकेपछि त्यतिमै चाहिँ सबै कुरा सकिँदैन। That is not the end of story हो। हामीहरूको journey, spiritual journey just begins. आत्मिक यात्रा हाम्रो सुरु हुन्छ भन्नुहोस्, सुरु हुन्छ भन्नुहोस्, सुरु हुन्छ। अब सुरु भइसकेपछि चाहिँ अब हामी मत्तीको किताब 25 अध्यायमा आउँछौँ। अब कतिजना हुन्छ यो बाइबलको वचन पढ्यो, जलोस् कि जेसुकै होस् मलाई मतलब छैन भन्ने, त्यस्तोको लागि होइन। तर those who are serious student of the word of God, जसले चाहिँ साँच्चै प्रभुको वचनलाई साँच्चै ध्यान दिन्छ, उनीहरूको लागि चाहिँ हो। त्यसले गर्दा अब हामीले मत्तीको किताब 25 अध्यायको 1 देखि 8 पद पढेका छौँ। अब म दोहोऱ्याइ बस्दिनँ, सबजना सुन्ने मात्रै। अनि अब त्यहाँ चाहिँ 10जना कन्या भनेको चाहिँ त्यो चाहिँ के को पिक्चर हो भन्दाखेरि चाहिँ 10जना क्रिस्चियनको स्टार्ट क्रिस्चियन। अनि 10जना क्रिस्चियनको चाहिँ बत्ती बल्यो भनेको चाहिँ आउटवर्ड टेस्टिमनी, बाहिरी गवाई भन्नु सबजनाले। सबजनाले बाइबल बोकेर आएको छ, सबजनाले जय मसीह भन्छ, सबले चर्चको एड्रेस चिन्छ, हामी एल्सदाईको विश्वासी भन्छ, के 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 भन्छ, यो चाहिँ आउटवर्ड टेस्टिमनी। तर बाइबलले भन्दैछ over the period of time, समय बित्दै जाँदा 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, कसैको 60 वर्ष प्रभु आउने सम्म चाहिँ, समयसम्म चाहिँ कतिजना चाहिँ मूर्खको मूर्खै बस्छ अरे। कतिजना चाहिँ बाइबल पढेर, यता सुन्नुहोस् ल छोराहरूले, बाइबल पढेर बाइबलको इन्स्ट्रक्सन सुनेर सिरियसली गम्भीरताको साथमा लिएर चाहिँ प्रभु आउने बेलामा चाहिँ ज्ञानी भइसकेको हुन्छ अरे। अब मेरो पछाडि भन्नुहोस्, 5जना ज्ञानी भयो, 5जना मूर्खको मूर्खै रह्यो। अब मूर्ख भनेको के हो भन्दा सबजना ध्यान दिएर सुन्नुहोस्, प्रभुलाई पाउनुभन्दा अगाडि पनि मान्छे मूर्खै हुन्छ, चाहे ऊ साइन्टिस्ट होस् कि डक्टर होस् कि इन्जिनियर होस् कि आज एरोडाइनामिक्सको इन्जिनियर किन नहोस्, जस्तै डरलाग्दो संसारको ज्ञानी सर्जनहरू भए तापनि स्वर्गको दृष्टिमा चाहिँ in the sight of God, from heaven's point of view, सुन्नुहोस् है, स्वर्गको दृष्टिमा डक्टर, इन्जिनियर, सर्जन जस्तै प्रकारको ठुलो इन्जिनियर भए तापनि in the sight of God, from heaven's point of view चाहिँ बाइबलले भन्छ ऊ चाहिँ मूर्ख हो भन्छ। सबैजना के अरे? किन? यता सुन्नुहोस्, उसले हवाईजहाज उडाउन सक्छ, अपरेसन गर्न सक्छ, जमिन मुनि गएर सुन निकाल्न सक्छ, उसकोमा संसारको बुद्धि हुन्छ, तर स्वर्ग जाने बुद्धि, पाप क्षमा पाउने बुद्धि, प्रभु येशू मसीह क्रुसमा टाँगिएको बुद्धि उसकोमा हुँदैन। त्यो त बाइबलले भन्छ, कसले चाहिँ जिजस क्राइस्टलाई क्रुसमा लगेर टाँग्यो भन्दा चाहिँ बुद्धिमान मान्छेहरूले चाहिँ क्रुसमा लगेर टाँग्यो अरे, उनीहरूले चिनेन अरे। ग्लोरियस गडलाई चाहिँ इन ह्युमन फर्म, महिमित परमेश्वरलाई चाहिँ जिजस क्राइस्ट ह्युमन फर्ममा आएको चाहिँ नचिनेको कारणले गर्दा चाहिँ संसारको एकदमै लिटरेट, एकदमै वाइज मान्छेहरूले चाहिँ लगेर जिजस क्राइस्टलाई चाहिँ क्रुसमा मार्यो भन्दैछ हो। त्यसले गर्दा यो कुरा पहिला कोरिन्थीको किताब 2 अध्यायमा पाउँछ। पहिला कोरिन्थीको किताब 2 अध्यायमा आउनुहोस्। सबैले बाइबल पल्टाउनुहोस्। म एकदमै सिम्पल प्रकारले बताउने कोसिस गर्छु अनि लामो पनि जाँदैन, एकदम ठिक टाइममा सक्छु, मलाई थाहा छ नि होइन। त्यसले गर्दा पहिला कोरिन्थीको किताब 2 अध्यायको यहाँनिर पढिदिनुहोस्, 8 पद पढ्नुहोस्।
जसलाई यस संसारका शासकहरूमध्ये कसैले पनि जान्न सकेनन्, किनकि जानेका हुँदा हुन त तिनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाङ्ने थिएनन्।
अब शासक भनेको यता हेर्नुहोस् त, शासक भनेको इङ्ग्लिसमा के लेखेको? इङ्ग्लिसमा पनि पढिदिनुहोस् न, अलिक समय लगाएर पढाउनु। ल, First Corinthians chapter 2 verse 8।
8. Which none of the princes of this world knew, for had they known it, they would not have crucified the Lord of glory.
त्यो त अब प्रिन्सेस को हुन्छ? संसारको प्रिन्सेसहरू लाटा मान्छे, इलिटरेट मान्छे प्रिन्सेस हुन्छ कि ज्ञानी मान्छे प्रिन्सेस हुन्छ? ज्ञानी भन्नुहोस् न, ज्ञानी मान्छे प्रिन्सेस हुन्छ। तर अब संसारको लागि त ज्ञानी हुन्छ, तर प्रभुलाई उनीहरूले चिनेन। हो, प्रभुलाई नचिनेपछि के भयो भन्दाखेरि चाहिँ बुक अफ रोमन्समा आउनुहोस्, रोमीको किताब 1 अध्यायमा। रोमीको किताब 1 अध्यायको 22 पद पढ्नुहोस्, इङ्ग्लिसमा पढ्नुहोस्, अल्टरनेटिभली नेपालीमा पढ्नुहोस्। ल, रोमन्स 1:22।
22. Professing themselves to be wise, they became fools.
अब नेपालीमा पढ्नुहोस्।
बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने।
ए, सुन्नुभयो? त्यसले गर्दा संसारमा डक्टर छ, इन्जिनियर छ, प्राइम मिनिस्टर छ, प्रेसिडेन्ट छ। यहीँकै इन्डियाको ऋषि सुनक भन्ने प्राइम मिनिस्टर भयो हो, बाइबलको कुरा उसले चिनेन। इन the के अरे अब in the sight of human beings उसको के भयो? प्राइम मिनिस्टर भयो युकेको। तर स्पिरिचुअल कुरामा he was blind, मूर्ख थियो, he was फुल। त्यसले गर्दा उसले बाइबलको कुरालाई इज्जत गर्नुको साटोमा चाहिँ पार्लियामेन्टमा लगेर उसले गीता पुर्यायो, गीता हिन्दूको टेक्स्ट पुर्यायो, मूर्ति पुर्यायो। त्यसले गर्दा बाइबलको पोइन्ट अफ भ्यूबाट चाहिँ, स्वर्गको दृष्टिबाट चाहिँ जस्तै ठुलो पढेको मान्छे, बुद्धिजीवी, संसारको बुद्धिजीवी पनि परमेश्वरको दृष्टिमा चाहिँ मूर्ख हुँदो रहेछ। के हुँदो रहेछ?
मूर्ख।
यो कुरा बुझ्नुभयो। त्यसले गर्दाखेरि अब तपाईँ र मैले पनि पहिला स्टेप चाहिँ प्रभु म वाइज हुनुको लागि के गर्नुपर्छ, what am I suppose to do in order to become wise भनेर मैले क्वेसन सोध्नु पऱ्यो भने चाहिँ, प्रभु मलाई please help me, I want to be a wise virgin by the time you come, तपाईँ आउँदा म एउटा ज्ञानी कुमारी हुन चाहन्छु भन्यो भने चाहिँ परमेश्वरको वचनले भन्छ, you acknowledge, you first of all realize that you are fool भन्छ। तिमीले मानिलिनु, तिमीले यो कुरालाई स्वीकार गर्नु, म चाहिँ मूर्ख हो भनेर मानिलिनु। Then the spiritual journey begins to become someone wise. त्यहाँबाट मात्रै यात्रा सुरु हुन्छ भन्छ। ल अब सुन्नुहोस् है, अब म छोराहरूलाई सोध्छु, what you and I are suppose to do in order to become wise? First of all
Accept our fullness.
छोराहरूले भन्नु, यदि हाम्रो तिनजना छोराहरू यङ छोराहरू छ
Accept the Lord in your heart. Read the word of God.
होइन, in the present context what I have explain, बाइबलले भन्दैछ संसारको एकदमै दामी दामी मान्छेहरू पनि संसारको लागि बुद्धिजीवी हो, they are wise होइन, तर from heaven's point of view spiritual कुरामा चाहिँ they are फुल, मूर्ख छ। त्यसले गर्दा what am I suppose to do to become wise, what would be the first step?
Look at God and
Let me tell you, Lord, I want to become wise. I realize that first of all I am a fool. भन्नुहोस् सबजनाले, म मूर्ख हो भन्नुहोस् त।
म मूर्ख हो।
जबसम्म रियलाइज गर्दैन तबसम्म सुरु हुँदैन। त्यसले गर्दा अब छोराहरूले पहिला कोरिन्थी 3:18 पद पढ्नुहोस्, दिदीबहिनीले त्यसलाई नेपालीमा पढ्नुहोस्। फर्स्ट कोरिन्थियन्स 3:18
Let no one deceive himself. If anyone among you seems to be wise in this age, let him become a fool, that he may become wise.
देख्नुभयो? त्यो बाइबल कति सिम्पल छ, म तपाईँलाई बताउँदैछु। अब दिदीबहिनीले पढ्नुहोस्।
कसैले आफूलाई धोका नदेओस्।
अनि
यस संसारमा तिमीहरूको बिचमा कुनै मानिसले आफूलाई बुद्धिमान छु भनी सम्झन्छ भने बुद्धिमान हुनका निम्ति ऊ मूर्ख बनोस्।
के भन्नु पर्दो रहेछ? अब यस्तो भनेको सुन्नुहोस्, अब मूर्ख भनेको हामी जुन चाहिँ ट्राफिक रुल छ त्यसलाई उल्टापाल्टा कुदाउन थाल्नु, जहाँनिर इलेक्ट्रिक करेन्ट छ त्यहाँ हातले छुनु, कुद्दै गरेको गाडीलाई पक्रिनु भनेको हो। रियलाइज गर्नु भनेको स्वीकार गर्नु, म मूर्ख रहेछु, म जन्मिँदै मूर्ख रहेछ भनेर स्वीकार गर्नु। किन मूर्ख भन्दा तपाईँलाई हिसाब राम्रो आउला, तपाईँ पढ्नुमा राम्रो होला, तपाईँ इन्जिनियर होला, डक्टर होला, त्यो that's not bad, त्यो सबै कुरा राम्रो छ। तर स्पिरिचुअल कुरामा, स्वर्गीय कुरामा चाहिँ I am फुल भन्नुपर्छ हो। त्यसले गर्दा अब बाइबलले भन्छ हामी चाहिँ आदमको छोराछोरी हो। कसको? अब बाइबलले भन्छ मानिसको छोराछोरी अथवा नानीहरू भन्छ। हामी चाहिँ नानीहरू हेऱ्यो भने स्पिरिचुअली हामी चाहिँ बेब्स हो, नानीहरू। अब हितोपदेशको किताब 22 अध्यायमा आउनुहोस्, प्रोभर्ब्स 22, 22 अध्यायको 15 पद पढ्नुहोस्। अब हामीलाई चाहिँ चिल्ड्रन भन्छ। चिल्ड्रन भनेको चाहिँ आदमको सन्तान भनेको। चिल्ड्रन भनेको चाहिँ कहिले पनि मसिनो नानी यहाँ खेल्दै गरेको नानीलाई मात्रै भन्नु हुँदैन। Spiritually we are children, spiritually we are babes. त्यो त आत्मिक प्रकारले हामी यत्रो यत्रो भर्खर नानीहरू जस्तो मात्रै हो। त्यो त नानीहरूको हृदयमा चाहिँ के हुन्छ अरे पढ्नुहोस् त 22:15 पद।
बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ, तर अनुशासन गर्ने छडीले उसलाई त्यसबाट हटाइदिन्छ।
अब नि इङ्ग्लिसमा पढिदिनुहोस्, पढ्नु छोराहरू पढ्नु नि इङ्ग्लिसमा, जस्ट हेल्प गर्नु त हो।
Foolishness is bound up in the heart of a child; the rod of correction will drive it far from him.
अब सुन्नुहोस्, अब त्यता अघि हामीले मत्तीको किताब 25 अध्यायमा हेऱ्यो, 10जना भनेको 10जना क्रिस्चियन हो, हो 10जना क्रिस्चियनले पाप क्षमा पायो। अनि they got the status of virgin, आज कन्या भनेको चाहिँ स्पटलेस उनीहरूले स्ट्याटस पायो। अनि किन पाएको भन्दा चाहिँ जिजस क्राइस्टसँग इन्गेजमेन्ट भयो भने स्पिरिचुअली स्पिकिङ हो, जिजस क्राइस्टको अब बिहा हुनेवाला अथवा स्वर्गमा उठाइनेवाला मण्डली भनेर चाहिँ आज दर्जा पायो।
तर अब त्यो दुईजना 10जनालाई यहाँ ल्याइसकेपछि दसैँजना स्टार्टिङमै अथवा सुरुमै मूर्ख भएको होइन। सुन्नुहोस् है, they were not fool in the beginning, but over period of time, समय बित्दै जाँदाखेरि चाहिँ उनीहरूले रियलाइज गर्नु चाहेन कि म भित्र मूर्खता रहेछ भनेर। सुन्नुहोस् है, त्यसले गर्दा बाइबलले भन्छ, बाइबल पढेर प्रार्थना गरेर चर्च जानु भनेको चाहिँ first of all to know, जान्नु हो कि म चाहिँ मूर्ख रहेछु भनेर। तर जो मूर्खको मूर्खै बस्नु चाहन्छ, रियलाइज गर्नु चाहँदैन भने चाहिँ he or she can be deceive भनेर लेखेको छ। डिसिभ भनेको ऊ त्यो केटा या केटी चाहिँ ठगिन्छ अरे भनेर चाहिँ प्रोभर्ब्स 14:8मा लेखेको छ। हितोपदेश 14:8 पद,
English.
English, त्यसको बादमा अल्टरनेटिभली नेपाली।
The ransom of a man's life are his riches, but the poor hear not rebuke.
त्यसमा कतिको राम्रो छ? 14:8 होइन, प्रोभर्ब्स 14को 14को 14:8 है।
Oh, sorry.
ल पढ्नु त 14:8 बिस्तारै।
The wisdom of the prudent is to understand his way, but the folly of the fools is deceit.
ल अब अझै बिस्तारै पढ्नुपर्छ कि इङ्ग्लिसमा पनि मजाले मजाले, तर अब ठिकै छ, अर्को पालि अब नेपालीमा पढ्नुहोस्।
आफ्नो चालचलन बुझ्नु नै समझदार मानिसको बुद्धि हो, तर मूर्खहरूको मूर्खता चाहिँ छल हो।
अब यता दिदीबहिनीलाई क्वेसन गर्छु, यता हेर्नु सबजनाले। अघि भन्यो दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदमा उहाँले पढ्नुभयो, पावलले पवित्र आत्माद्वारा भन्यो कि तिमीहरूलाई चाहिँ मैले जिजस क्राइस्टको अब बिहा हुनेवाला भनेको चाहिँ उठाइनेवाला चर्चको रूपमा चाहिँ मैले एउटा चोखी कन्याको रूपमा चाहिँ मगनी गरिदिएको छु भने कि भनेन? भन्ने बित्तिकै 3 पदमा के भनेको थियो? ल पढ्नुहोस्, कसरी इङ्ग्लिसमा पढिहाल्नुहोस्। सेकेन्ड कोरिन्थियन्स च्याप्टर 11 भर्स 2मा चाहिँ it is written about our engagement with the Lord Jesus Christ spiritually speaking हो। अब तर 3 पदमा जाँदा के लेखेको छ पढ्नुहोस् इङ्ग्लिस, त्यसको बादमा नेपाली। लु
Verse 11.
11.
Second Corinthians 11:3।
Verse 3.
But I fear lest somehow as the serpent deceived Eve by his craftiness.
बस त्यति मात्र। अब सुन्नुहोस्, अब डिसिभ भन्ने वर्ड लेखेको छ कि छैन त्यहाँ भन्नुहोस्? ठगिदियो भन्ने शब्द छ कि छैन भन्नुहोस्? यता हेर्नुहोस् तपाईँ त आदम र हवालाई शैतानले के गरिदियो अरे? इङ्ग्लिसमा भन्नुहोस् त, डिसिभ गरिदियो अरे। नेपालीमा चाहिँ के गरिदियो अरे? ठगिदियो भन्नुहोस् त। हो। अब यहाँ भन्दैछ के भन्छ? हितोपदेश 14 अध्यायको 8 पदले के भन्दैछ सुन्नुहोस्। हितोपदेश 14को 8 पदले भन्दैछ, अब आदम र हवालाई पनि राम्रो प्रकारले इनोसेन्ट प्रकारले राखेको थियो, पाप गरेको थिएन उनीहरूले। त्यो चाहिँ इक्विभ्यालेन्ट के हो भन्दाखेरि चाहिँ अहिले हामीले प्रभुलाई ग्रहण गर्ने बित्तिकै 10 भर्जिनको स्ट्याटस पाउनु भनेको चाहिँ एकदम निर्दोष बनाएर राखेको स्टार्टिङ पोइन्टमा। तर हितोपदेश 14को 8 पदले के भन्यो भनेदेखि चाहिँ यता हेर्नुहोस्, आफ्नो चालचलन बुझ्नु चाहिँ समझदार मान्छेको चाहिँ बुद्धि हो, तर मूर्खताहरूको मूर्खता चाहिँ छल हो भनेको चाहिँ मूर्ख कुमारीले चाहिँ कुमारीलाई चाहिँ शैतानले चाहिँ भनिदिन्छ, यसो भनिदिन्छ, सुन्नुहोस्, तिमी त स्मार्ट हो, राम्रो खालको क्रिस्चियन हो, चर्चमा बाजागाजा पनि बजाउँछ, गीत पनि गाउँछ, भात पनि पकाउँछ, चर्चमा प्रभुको घरमा भेटी पनि दिन्छ। सुन्नुहोस् यता यहाँनिर, so many ways of deceiving a Christian. तिमी राम्रो छौ भन्छ, बाहिर बाहिरको क्यारेक्टर हेरेर उसले भन्छ, अनि भनेपछि त्यो क्रिस्चियनले he or she might think that म चाहिँ राम्रो क्रिस्चियन रहेछु, I am a very good Christian, किनभने I am active in every Christian activities in the church भनेर चाहिँ खुसी हुनसक्छ। तर के चाहिँ बुझ्दैन भन्दा चालचलन भन्नुहोस्। हो, अब फेरि इङ्ग्लिसमा पढ्नुहोस्, चालचलनलाई के भनेको छ पढ्नुहोस् त। हितोपदेश 14को 8 त पढ्दैछ नि, कहीँ गएको छैन हामीले।
Proverbs 14.
ल इङ्ग्लिसमा पढ्नु।
The wisdom is of the prudent is to understand his way, but the
हो, अन्डरस्ट्यान्ड his wage भनेको चाहिँ सुन्नुहोस्, भित्रको मान्छे चाहिँ चिन्दैन हतपत हो। अब यहाँ हेर्नुहोस्, सबजना यहाँ बसेको छ, कसको मनमा के कुरा खेल्दैछ कसलाई थाहा, कसलाई के कुरा मन परिरहेको छ, कसको मन यहाँ छ कि छैन कसलाई थाहा। त्यो भित्रको मान्छे चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यसले गर्दा सुन्नुहोस् यता, त्यो 10 कुमारी भनेको चाहिँ 10 भर्जिन्सले चाहिँ के बोकेको थिएन अरे? 5जनाले चाहिँ के बोकेको थिएन अरे? अब तेल भनेको के हो? हिजो बेलुका मैले के भनेको थिएँ? पवित्र आत्मा। अब what is the work of पवित्र आत्मा? पवित्र आत्माको काम चाहिँ के हो त भन्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ तिम्रो आउटवर्ड एपियरेन्ससँग मलाई केही पनि मतलब छैन, बाहिरको क्रिस्चियन एक्टिभिटिज के के गर्दैछौ, I have nothing to do with that हो। कति पैसा दिँदैछ केही पनि त्योसँग मतलब छैन, तर भित्र चाहिँ तिमी कस्तो मान्छे हो, let us find out भनेर चाहिँ होली स्पिरिट चाहिँ जस्ट लाइक अ ल्याम्प, अँध्यारो जग्गामा केही खोजेको जस्तै हाम्रो हृदयको भित्रको कुरा चाहिँ होली स्पिरिटले चाहिँ खोज्न चाहनुहुन्छ। Holy Spirit wants to seek the inner man of ours. भित्र कस्तो खालको इनर म्यान छ, रियल म्यान भित्र कस्तो खालको आनी बानी छ, त्यो कुरा खोजौँ भनेर चाहिँ होली स्पिरिटले आज इच्छा गर्नुहुन्छ, प्रोभाइडेड हामीले दियो भने मात्रै। त्यसले गर्दा हितोपदेश प्रोभर्ब्स 20:27 पढ्नुहोस्। अब प्रोभर्ब्स 20:27 पढ्नु, पहिला इङ्ग्लिस त्यसको बादमा नेपाली, बिस्तारै पढ्नुहोस् ल छोरा। लु 20:27 लु।
The spirit of man is the candle of the Lord, searching all the inward parts of the belly.
हो देख्यो, त्यो अब छोराले मलाई हेर्नु त, त्यसले त होली स्पिरिटलाई केसँग तुलना गरेको छ? क्यान्डल भन्नुहोस्, ल्याम्प भन्नुहोस्, बत्ती भन्नुहोस्। हो, अब यो बत्तीले चाहिँ के खोज्नु चाहँदो रहेछ? बाहिरी कुरा होइन, भित्र हृदयमा कस्तो खालको इनवर्ड विचारहरू भएको मान्छे हो। हो, अब विचार गर्नु पऱ्यो भने कतिको पैसालाई मन पराउने मान्छे हो, कतिको केटाहरू मन पराउने मान्छे हो, कतिको केटीहरू मन पराउने मान्छे हो, कतिको खानु मन पराउने मान्छे हो, रिस उठेपछि कतिको रिसाउने मान्छे हो। भित्र हुन्छ त्यो खास मान्छे चाहिँ। त्यसले गर्दा हामी चाहिँ we are just like computer, computer जस्तो हुन्छ नि हामी त्यस्तै हुन्छ। कम्प्युटरको बाहिरपट्टि देखिने के हुन्छ? मोनिटर भन्नुहोस् न, स्क्रिन भन्नुहोस्। अब स्क्रिनमा के के कुरा डिस्प्ले हुन्छ? स्क्रिनले डिस्प्ले गरेको होइन, केले डिस्प्ले गरेको हो? सिपियु भन्नुहोस्। अब सिपियु चाहिँ हाम्रो यहाँभित्र हुन्छ, अनि सिपियुमा के के कुरा प्रोग्राम हुन्छ मोनिटरमा देखा पर्छ। बुझ्नुहुँदैछ कुरा? त्यसले गर्दाखेरि चाहिँ त्यो मोनिटरमा स्क्रिनमा के के कुरा आयो, मन नपर्ने कुरा आयो भनेर मोनिटरलाई कुटेर हुँदैन। कसलाई कुट्नुपर्छ? सिपियुलाई ठटाउनुपर्छ। बुझ्नुहुँदैछ? त्यस्तै प्रकारले चाहिँ जबसम्म हामीले चाहिँ भित्रको हृदयमा चाहिँ पवित्र आत्माद्वारा प्रभु मलाई खोज्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई हेर्नुहोस्, म कहाँसम्मको मान्छे हो भनेर चाहिँ सिन्सियरली हामी प्रभुकोमा आएन भने चाहिँ we can be thoroughly deceived. हामी ठगिदिन्छ शैतानले। त्यसले गर्दा भन्यो मूर्ख चाहिँ ठगिन्छ, समझदार मान्छेले चाहिँ पत्ता लाउँछ भन्यो। अब अर्को कुरा हितोपदेशको किताब 27 अध्यायमा आउनुहोस्, 27, माफ गर्नुहोस् 17 रहेछ, 17, 27 होइन 17। अब 17को 28 पढ्नुहोस् इङ्ग्लिसमा, त्यसको बादमा नेपालीमा बिस्तारै पढ्नुहोस् ल छोरा, त्यसले गर्दाखेरि चाहिँ मात्रै हामी बुझ्छ है। ल 27को ए 17को 28, 17को 28।
Even a fool, when he holdeth his peace, is counted wise, and he that shutteth his lips is esteemed a man of understanding.
अब नेपालीमा पढ्नुहोस्।
मूर्ख पनि जब चुप लागेर बस्छ तब बुद्धिमान ठानिन्छ। जसले आफ्ना ओठहरू बन्द राख्छ ऊ समझदार मानिस गनिन्छ।
अब यता हेर्नु सबजनाले। अब हो हामीले तपाईँहरू हामी यहाँनिर फर्स्ट टाइम कमर अरे, फर्स्ट मतलब के भन्नु, पहिलाचोटि आएको, हामी कहिले आएको छैन अरे। तपाईँ first time supposing you have come for the first time in this hall, अनि यहाँनिर चाहिँ दुईजना मान्छे राखेको रहेछ हो, they are in the tie suit, एकदमै टाई सुटमा बसिरहेको छ अरे। What will be your first के भन्नु त्यसलाई इमेजिनेसन अथवा first idea would be when you enter into the room? रुमभित्र पस्ने बित्तिकै तपाईँलाई दुईजना मान्छे टाई सुटमा देख्ने बित्तिकै कस्तो लाग्छ?
पक्कै they must be learned मान्छे, they must be learned, किनभने टाई त घाँस काट्ने मान्छे लाउँदैन हो। के रहेछ अरे त्यो दुईजना मान्छे? पढेको भन्नुहोस् न, शिक्षित रहेछ, पढेको मान्छे रहेछ भनेर। तर देख्यो भन्दैमा त्यो मान्छे पढेको नहुनु पनि सक्छ, लाटा पनि हुनसक्छ, एक क्लास नपढेको मान्छे पनि हुनसक्छ, त्यसै टाई लगाएर राखेको हुनसक्छ। त्यसले गर्दा परबाट हेर्दाखेरि चाहिँ हामी सबै बुद्धिमान देखा पर्छ। के पर्छ? हो, त्यसले गर्दाखेरि तर के भन्दैछ, बुद्धिमान देखा पर्छ। जसले आफ्ना ओठहरू बन्द राख्छ, अब चुप लागेर बसिरहेको छ, हामी हलभित्र पस्ने बित्तिकै दुईजना मान्छे टाई लगाएको बसेको छ, हामीहरूको के भन्नु फर्स्ट आइडिया भन्नु कि इम्प्रेसन, इम्प्रेसन भन्नुहोस् त, our first impression would be they must have been learned people भनेर भन्छौँ। तर लर्नेड हो कि होइन, लाटा हो कि होइन, त्यो मान्छे बाठा हो कि होइन, आएर छेउमा आएर बात मार्न थाल्दा एउटा बोल्दै बोलेन भने के रहेछ त्यो? के पनि जान्दैन। फेरि एउटा चाहिँ चुप लागेर बस्दा त ज्ञानी देखा पर्यो, छोको मात्रै थियो, पुरा बोल्नु थाल्यो, के रहेछ त्यो? मूर्ख भन्नुहोस् न, बाइबलले भन्दैछ। त्यसले गर्दाखेरि धेरै बोल्ने क्रिस्चियनलाई चाहिँ मूर्ख भन्छ। के भन्छ? हो, लो मैले भनेको होइन, बाइबलमा लेखेको छ, मूर्खको पनि बरु दबाई लाग्छ अरे, मौका हुन्छ अरे, धेरै बोल्नेको चाहिँ दबाई लाग्दैन भन्छ। हो, लु मैले हितोपदेशको किताब 29 आउनुहोस् त। अब मैले बोल्दै जाँदा कहाँ गल्ती हुन्छ माफ पनि गर्नुहोस् होइन। 29 को कति पढ्नुपर्छ भनेदेखि चाहिँ नि 20 पढ्नुहोस्, 29:20।
के तिमीले बोल्नमा हतार गर्ने मानिसलाई देखेका छौ? त्यसका निम्ति भन्दा बरु मूर्खका निम्ति बढी आशा हुन्छ।
भने यता हेर्नुहोस् त, फेरि बिस्तारै दोहोऱ्याएर भन्छु है म, यता हेर्नुहोस् सबजना। के तिमीले छिट्टो बोलिहाल्ने मान्छे देखेका छौ भन्यो। त्यहाँदेखि अब एन्सर छ पनि भनेन, छैन पनि भनेन, अनि एन्सर ऊ आफै दियो, त्यसको भन्दा त नि मूर्खको लागि चान्स ज्यादा हुन्छ है भनेपछि चाहिँ छिट्टो बोल्ने मान्छे चाहिँ मूर्खको मामा रहेछ। के रहेछ अन्त? फेरि पढ्नुहोस् त, अन्त बुझ्छ।
के तिमीले बोल्नमा हतार गर्ने मानिसलाई देखेका छौ?
देखेका छौ?
त्यसका निम्ति भन्दा बरु मूर्खका निम्ति बढी आशा हुन्छ।
अन्त अघि बाइबलले भन्यो मूर्ख त मूर्खै भइहाल्यो, तर मूर्खभन्दा पनि महामूर्ख त्यसको मामा चाहिँ छिट्टो बोल्ने मान्छे रहेछ। हो, त्यसले गर्दा सुन्नुहोस्, हामी जब प्रभुलाई पाएको हुन्छ त्यति बेला हामीहरूको मुख छिट्टो चल्ने हुन्छ। भर्खर प्रभुलाई त पाएको हो, कतिको लामो हात चोर्ने पनि हुन्छ, कतिको घुसी हिर्काउने पनि हुन्छ। त क्रिस्चियन क्रिस्चियन फाइट परेको देखेछ? मैले त पुलपिटमै फाइट परेको देखेको छु। ए तपाईँहरूले त के हेरेकै छ, त्यो पनि च्यारिटी सो, टिकट नकाटी। सुन्नुहोस्, त्यसले गर्दाखेरि अब पाँचजना, अब सपोज हामी दाजुभाइ पाँचजनाले ग्रहण गऱ्यो अरे, ग्रहण गर्ने बित्तिकै आज हाम्रो पाप क्षमा भएको हुन्छ, तर हाम्रो आनी बानी सुध्रेको हुन्छ? हुँदैन नि। त्यसले गर्दा यो बाइबल भनेको, चर्च भनेको चाहिँ स्कुल हो। अनि यो स्कुलमा चाहिँ हाम्रो वहाँनिर गान्तोकमा एकजना अङ्कलले भन्छ, हाम्रो चर्चको नाम चाहिँ ब्यारेका हाउस अफ वर्सिप भन्छ हो। तर त्यहाँ चाहिँ ड्रग्स खाने मान्छेहरू, बिग्रेको मान्छेहरू, झगडा पर्ने मान्छेहरू आउँछ, अनि आएर चाहिँ 6 महिना बादमा चाहिँ राम्रो मान्छे भएर जान्छ। अनि अङ्कलले भन्छ यो चाहिँ ब्यारेका हाउस अफ वर्सिप होइन, ब्यारेका हाउस अफ वर्कसप हो भन्छ। वर्कसप भन्नुहोस् त। अब उता इन्डिया नेपालमा वर्कसपमा चाहिँ के गर्छ? पुरानो गाडी ल्याउँछ, डेन्टिङ पेन्टिङ गर्छ, पुरा त्यसलाई ठ्याङ ठुङ ठ्याङ ठुङ बनाउँछ, नयाँ बनाएर सट्टै कुदाएर लान्छ, लाँदैन? त्यो त चर्च चाहिँ के हो भन्दाखेरि चाहिँ हामी पुरा मूर्ख हुन्छौँ। अनि हामीलाई ल्याइसकेपछि पहिला नम्बर चाहिँ हामीहरूको मुख बनिनुपर्छ। के बनिनुपर्छ? किन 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 पहिला मुख बनिनुपर्छ? किनभने ज्ञानी हुनुको लागि चाहिँ हामी प्रभु मेरो मुख पहिला बनिनुपर्छ। त्यहाँबाट हामी सबैकोमा धेरै बोल्ने बानी हुन्छ। अनि बाइबलले भन्छ हामीहरूकोमा ब्याकबाइटिङ गर्ने बानी पनि हुन्छ। अनि हिजो हामीले पढेको थियौँ पहिला पत्रस 3 अध्यायको 10 पद, फर्स्ट पिटर 3:10 पढ्नुहोस्।
Thank you.
First Peter 3:10 English अनि अल्टरनेटिभली इन नेपाली पढ्नुहोस्।
First Peter chapter.
3 and verse 10।
For that For he that will love life and see good days, let him refrain his tongue from evil, and his lips that they speak no guile.
हो, ल हेर्नुहोस् त यता। त्यसले गर्दा अब चर्चमा सङ्गति गर्दै अब एउटा नानी स्कुल एडमिसन भएको जस्तै हो चर्च भनेको, ग्रहण गरेको दिन हो। राम्रो स्कुलको स्ट्याटस पायो उसले, होइन, यो स्कुलको स्टुडेन्ट हो भन्ने नाम पायो। अब त्यो नानी बढ्दै जाँदाखेरि त्यो नानीले विद्या सिक्दै जान्छ, त्यो नानीको क्यारेक्टर एकदमै राम्रो हुँदै जान्छ, त्यो नानीले थुप्रो कुरा सिक्दै जान्छ। पहिला त्यो नानी घरमा if the child was maybe throwing tantrums and all that, झगडा गर्थ्यो, लडाइँ गर्थ्यो भनेदेखि चाहिँ क्लास 3, 4, 5 गइसकेपछि त्यो नानी डिसिप्लिन टाइपको हुन्छ। सुन्नुहोस् यता, फर्स्ट फर्स्टमा आमा बाउले लुगा लगाइदिनु पर्थ्यो, क्लास 4, 5 पुगेपछि युनिफर्म आफै लाउनु सक्छ, 8, 9, 10 पुगिसकेपछि त बाइक कुदाएर जानु सक्छ, गाडी कुदाएर जानु सक्छ। डेभलपमेन्ट भयो कि भएन? भयो, विकास भयो। त्यस्तै प्रकारले हामी इन्फेन्टमा लागेको जस्तै, किन्डर गार्डनमा लागेको जस्तै प्रभुलाई पाउँदा फर्स्ट दिन, त्यहाँबाट हामी अब 5 वर्ष 6 वर्ष भइसकेपछि आन्टी अङ्कल जवान छोराहरू कम्ती बोल्ने हुन्छ, कसैको कुरा नगर्ने हुन्छ। अब के भयो? राम्रो कुरा सिक्दै गयो। तर 5 वर्ष 10 वर्षमा पनि ब्याकबाइटिङ गर्ने भयो, खासाखुसु खासाखुसु गरिबस्छ, विस्पर गरिबस्छ, डिस्टर्ब गरिबस्छ, राम्रो वचन पढ्दैन, बाहिरको कुरा खिल्ली उडाउँछ भनेदेखि चाहिँ आज के हुन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ that he or she may remain मूर्ख, मूर्खै भएर बस्नु सक्छ, फुल नै भएर बस्नु सक्छ। त्यसले गर्दा अब स्कुलमा टिचरले जहिल्यै पढाउनुको लागि हामीलाई आइसक्रिम खुवाएर पढाउँछ, यसरी भन्नु सक्छन्। अलिकति पढेन आइसक्रिम खा आइसक्रिम खा भन्छ। अब यहाँ युके युएसएमा त स्प्याङ्क गर्नु पाउँदैन, कुट्नु पाउँदैन, तर पनि क्लासलाई डिस्टर्ब गर्यो, क्लासमा भनेको मानेन भनेदेखि चाहिँ डिसिप्लिनरी एक्सन हुन्छ कि हुँदैन भन्नुहोस्? हुन्छ। अब त्यसले गर्दा बाइबलमा भन्छ जुन चाहिँ क्रिस्चियनले चाहिँ डिसिप्लिनरी एक्सन चर्चमा लिनु मान्दैन। अब डिसिप्लिनरी, अब अर्को कुरा बताउँछु। मानिलिउँ प्रेसिडेन्ट प्राइम मिनिस्टर नेपालको बाटोमा हिँड्दैछ अनि एउटा क्लास 10 पढेको मात्रै एउटा ट्राफिक पुलिस बसेको छ भने प्रेसिडेन्ट प्राइम मिनिस्टरलाई ट्राफिकले फुर्रै सिटी बजाएर स्टप भने मान्नुपर्छ पर्दैन? प्राइम मिनिस्टरले अरे प्राइम मिनिस्टरलाई एउटा क्लास 10 पढेको मान्छेले सिटी बजाउने, कुदाउँछु गाडीमा भने के हुन्छ? फुट्छ भन्नुहोस्, यो टाउको फुटेर मर्छ। त्यसले गर्दा चर्चमा पनि आउँदाखेरि चर्चमा नपढेको अङ्कलहरू हुन्छ। अब अङ्कलले धेरै पढेको छैन, अङ्कलले कति पढ्नुभयो? 4 क्लास पढेको अङ्कल यहाँ अब चर्चको जिम्मेवारी बसेको छ, अरू अङ्कलहरू पनि पढेको हुँदैन। तर हाम्रो जवान छोराहरू कतिजना दिदीबहिनीहरू एकदम पढेर माथि माथि पुगेको हुन्छ, अनि यसो हेर्छ, अरे नपढेको अङ्कल छ, कम्प्युटर पनि खेलाउनु जान्दैन, केही गर्नु पनि जान्दैन, यो अङ्कलले मलाई यस्तो यस्तो भनेर भन्यो, यो अङ्कलले मलाई नगर भन्यो, यो अङ्कलले मलाई ए भाइ के गरेको भनेर भन्यो भनेर चाहिँ यो अङ्कलले भनेको मानेन भने चाहिँ गाडी एक्सिडेन्ट हुन्छ कि हुँदैन? हो। त्यसले गर्दा अङ्कलले दिएको अर्ती उपदेश, ठुलो सन्डे स्कुलको टिचरले दिएको अर्ती उपदेश, आमा बाउले दिएको अर्ती उपदेशलाई चाहिँ के भन्छ बाइबलले भन्दा चाहिँ च्यास्टाइजमेन्ट भन्नुहोस्, रिब्युक भन्नुहोस्, रिप्रुफ भन्नुहोस्, काउन्सिल भन्नुहोस्, अब नेपालीमा भन्छु नि, ताडना भन्नुहोस्, अर्ती भन्नुहोस्, उपदेश भन्नुहोस्, हक्की भन्नुहोस्। अब बाइबलले भन्छ, सुन्नुहोस् है, after you have accepted the Lord Jesus Christ, प्रभु यीशु मसीहलाई ग्रहण गरिसकेको बादमा you get the status of virgin अथवा कन्याको दर्जा पाउँछ। तर त्यो कन्या स्टार्टिङ पोइन्टमा ज्ञानी छ कि मूर्ख छ? मूर्ख छ। तपाईँले मैले स्वीकार गरेँ, यस प्रभु म चाहिँ मूर्ख हो, मलाई ज्ञानी बनाउनुहोस् भनिसकेपछि प्रभुले भन्नुहुन्छ, जसले चर्चमा इन्स्ट्रक्सन अर्ती उपदेश, अब आमा बाउले बिहानै उठेर छोराछोरीलाई के भन्छ सुन्नुहोस् है, अब how far you are, whether you are wise or fool I don't know, तर बिहानै उठ्ने बित्तिकै आमा बाउ पढेको हुँदैन, धेरै जानेको हुँदैन, तर यसो भन्छ, छोरा छोरी फ्यामिली प्रेयरमा आऊ भन्छ, भन्दैन? हो। आज सुन्नुहोस्, त्यहाँबाट यो आमाले के जानेको छ, यो बाउले फ्यामिली प्रेयर के जानेको छ, आउँदैन म भन्यो भनेदेखि चाहिँ त्यसले त्यो इन्स्ट्रक्सनलाई एक्सेप्ट गरेको लातिर्कायो, हो, अब म तपाईँलाई बिस्तारै बताउँछु। अनि बाइबलले भन्छ जसले इन्स्ट्रक्सन आमा बाउको होस्, दिदीबहिनीको होस्, चर्चको एल्डरको होस्, नपढेको मान्छेको होस्, सुन्दैन, स्टार्टिङ फ्रम फ्यामिली प्रेयर बिहानदेखि सुन्दैन भनेदेखि चाहिँ बाइबलले भन्छ in the sight of God ऊ चाहिँ ब्रुटिस भन्छ। के भन्छ अरे? ब्रुटिस भनेको के भनेको? ब्रिटिस हो। हिजो मैले ब्रुटिस भनेको के हो? मूर्ख भन्नुहोस्। प्रोभर्ब्स 12:1।
जसले शिक्षालाई प्रेम गर्छ उसले ज्ञानलाई प्रेम गर्छ, तर जसले हप्कीलाई घृणा गर्छ त्यो पशु सरह हो।
अब नेपालीमा चाहिँ पशु सरह लेखेको रहेछ, अब इङ्ग्लिसमा पढ्नुहोस् त।
Whoso loveth instruction loveth knowledge, but he that hateth reproof is brutish.
हो, ब्रिटिस भएको भए पनि कति राम्रो हुन्थ्यो होइन? के भएछ त्यो मान्छे? ब्रिटिस भएछ, कति रड्डी। त्यसले गर्दा सुन्नुहोस् अब सबजनाले, अब भोलि बिहान उठेर तपाईँहरूको घरमा आमा दाजु भाइ बहिनीहरूले जसले पनि ठुलो मान्छेले फर्स्टमा भन्छ छोरा आइज न, छोरी फ्यामिली प्रेयरमा आइज न भन्ने बित्तिकै यसो चाहिँ भन्नु सक्छ, आमा 5 मिनट्स मात्रै ल, 10 मिनट्स मात्रै, मेरो पढाइ छ, त्यसले गर्दा म 5 मिनट्स फ्यामिली प्रेयरमा बसेर गइहाल्छु ल भन्यो भने चाहिँ त्यो चाहिँ वाइज भयो। आउँदैन म। अन्त कतिजनाको त रुममा खोज्नु जानुपर्छ टर्च लाइट बालेर कहाँ छ भने आउँदै आउँदैन। त्यसले चाहिँ के लात्ताले हिर्काउँदैछ? इन्स्ट्रक्सन भन्नुहोस्। अब बाइबलले यसो भन्छ, यो डल्लै होल बाइबललाई चाहिँ बाइबलले भन्छ लाइट। कस्तो खालको लाइट भन्दा ठुलो light, just like light of sun. यो डल्लै बाइबललाई चाहिँ ठुलो ब्रड लाइट भन्छ हो। त्यहाँबाट सुन्नुहोस् है, यो जुन चाहिँ बाइबललाई त्यसो भन्छ। अनि एउटा एउटा बाइबलको भर्सलाई चाहिँ सानो टर्च लाइट जस्तै भन्छ। त्यहाँदेखि हप्की, चेतावनी, त्यहाँबाट ताडना, ए नगर नानी त्यसो नगर, बाइबल ननाम, प्रार्थनामा एकछिन बस, प्रार्थना गरेर स्कुल जाऊ, स्कुलबाट आएर प्रार्थना गर। यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जीवनको बाटो भन्छ। के भन्छ? मैले भनेको होइन, हितोपदेशको किताब 6 अध्यायको 23 पद पढ्नुहोस्, प्रोभर्ब्स 6:23।
किनभने आज्ञा एउटा बत्ती हो र स्वास्थ्य चाहिँ एउटा ज्योति, व्यवस्था चाहिँ एउटा ज्योति हो, अनि शिक्षाका निम्ति दिएका हप्कीहरू चाहिँ जीवनको बाटो हो।
होइन, व्यवस्था। ल अब इङ्ग्लिसमा पढ्नुहोस्।
Thou art snared with the words of oh, 23, sorry.
होइन, 6:23।
For commandment is a lamp, and the law is light, and reproofs of instruction are the way of life.
हो, अब सुन्नुहोस्, त्यसले गर्दा स्कुलमा रिप्रुफ, स्कुलमा चेतावनी, डिसिप्लिन, च्यास्टाइजमेन्ट टिचरले दिन्छ हो। सबसे सुन्नुहुँदैछ नि? अन्त टिचर त इलिटरेट हुँदैन, पढेको हुन्छ। तर चर्चमा आउँदाखेरि चाहिँ चर्चको टिचर, सुन्नुहोस्, चर्चको एल्डर, घरको आमा बाउ नानीभन्दा कम्ती पढेको पनि हुनसक्छ, जस्ट अपोजिट हो। तर ऊ कम्ती पढेको भए तापनि गडले अर्डेन गरेर राखेको हो। त्यसले गर्दा बिहानै आमाले फ्यामिली प्रेयरमा आइज न छोरा भन्यो भने एकछिन 5 मिनट आमासँग बाउसँग फ्यामिली प्रेयरमा बस्यो भने चाहिँ त्यो मान्छे आफ्टर 10 इयर्स चाहिँ के हुन्छ भन्दा राम्रो कुरा उसको दिमागभित्र पस्छ, गडलाई डिपेन्ड गर्न थाल्छ उसले। त्यहाँबाट जिजस क्राइस्ट उसको साथी हुन्छ। नभए टेस्ट एन्ड सी, कोही बेला तिमीहरूको इरेजर हराउँछ नि, इरेजर हरायो भने, पेन्सिल हरायो भने, पेन हरायो भनेदेखि जिजस क्राइस्टलाई प्रार्थना गर्नु, टक्कै इरेजर भेटाइदिन्छ। त्यहाँदेखि अरे he is real थाहा हुन्छ। कोही बेला ससानो केही कुरा भएर प्रार्थना गर्नुहोस्, टक्कै एन्सर दिन्छ। त्यहाँबाट अझै इन्टिमेसी बढ्छ। इन्टिमेसी भनेको अझ नजदिकपन बढ्दै जान्छ। त्यहाँबाट the more you will start reading the Bible, spending quality time with the Lord, समय बिताउँदै जान्छ। त्यहाँबाट more engrossing, more interesting, more exciting your Christian life will begin. त्यहाँबाट क्रिस्चियन जीवन एकदम मजा आउन थाल्छ। तर चाइनामा चाइनिज एउटा प्रोभर्ब छ, the journey of 1000 miles begins with one step. भन्नुहोस्, कसले भन्यो? Who was the one to say? The journey of 1000 miles begins with one step. त्यो त आत्मिक जीवनमा एकैताल ठुलो यस्तो वचन दिने, त्यो नेबल भाइजी जस्तो त्यस्तो हुँदैन। प्रभुले हेर्नुहुन्छ बिस्तारै स्टेप बाई स्टेप कसले भनेको मान्छ। त्यो भनेको मान्नुको लागि चाहिँ हामीलाई चेतावनी दिन्छ, अनि बाइबलले भन्छ, सुन्नुहोस्, बाइबलले भन्छ चेतावनी नपाउने मान्छे चाहिँ छोरा होइन भन्छ। अब त्यतापट्टि म जाँदिनँ, अर्कोपट्टि म बताउँछु। अब बाइबलले के बताउँछ, एक दुईवटा कुरा बताउँछु है। अन्त अब हामी प्रभु आउँदाखेरि ज्ञानी भएर बस्ने हो भनेदेखि चाहिँ हामीलाई के चाहियो भन्दा पवित्र आत्मा चाहियो। भन्नुहोस् त। त्यसले गर्दा प्रभु क्रिस्चियन जीवन जिउनुको लागि मलाई please fill me with the Holy Spirit हो। I want to obey my parents, म आमा बाउले भनेको मान्न चाहन्छु, ससानो कुरा म मान्न चाहन्छु, मलाई पवित्र आत्माले भरिदिनुहोस् भनेर भन्नु थाल्यो भने चाहिँ अनि मान्छेलाई प्रभुले आत्माले भर्न थाल्नुहुन्छ। अनि आत्माले भर्नु थालिसकेपछि what will be the symptoms, लक्षण के हुन्छ आत्माले भरेको मान्छे भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ आत्माले भरिसकेपछि चाहिँ अब सपोज मानिलिउँ ज्यादा ज्यादा बोल्ने मेरो आदत छ अरे, अनि अब म ज्यादा बोल्नेबाट घट्नु चाहन्छु, कम्ती बोल्नु चाहन्छु, अनि अब मेरो भित्र मूर्खता गाडिएको छ, अब त्यसलाई पिटाइ चाहिन्छ, पिटाइ भनेको रिब्युक चाहिन्छ, अर्ती चाहिन्छ, उपदेश चाहिन्छ, यसलाई हप्की चाहिन्छ। त्यसले गर्दा प्रभु मलाई तपाईँले मलाई सहायता गरिदिनुहोस्, मलाई पवित्र आत्माले भर्नुहोस् भने चाहिँ पहिला नम्बर चाहिँ पवित्र आत्माले बिस्तारै भर्न थाल्नुहुन्छ प्रभुले। भरिसकेपछि आज पानी खाएको जस्तो होइन, आज हामी मोर कन्सियस हुन्छौँ। मोर कन्सियस भनेको चाहिँ पवित्र आत्माले भरिसकेपछि चाहिँ अब मेरो प्रार्थना के छ, म कम्ती बोल्न चाहने। अच्छा, अब तिन चारजना मान्छे घरमा आउँछ, साथीहरू ग्रुप हुन्छ, एउटाले जोक्स भन्नु थाल्छ, एउटाले कुनै अर्काको ब्याकबाइटिङ गर्नु थाल्छ। त्यति बेला God will remind you what you have prayed in morning. बिहान के प्रार्थना गरेको थियो भन्दा चाहिँ fill me with thy Holy Spirit, मलाई पवित्र आत्माले भर्नुहोस् भनेको थियो। किन? वाइ? म कम्ती बोल्न चाहन्छु भन्नुहोस् त।
कम्ती बोल्न।
अनि त्यो साथीभाइहरूले जब ज्यादा कुरा गर्न थाल्छ, अर्काको ब्याकबाइटिङ हुने बेलामा चाहिँ होली स्पिरिटले भन्छ don't do that, don't do that भनेर चाहिँ it reminds you, सम्झना गराउँछ भनेको छ फर्स्ट कुरा चाहिँ। त्यसले गर्दा यूहन्नाको किताब 14:26 पद पढ्नुहोस्। Gospel of John 14:26, first sign चाहिँ त्यस्तो हुन्छ। 14:26 पढ्नुहोस्।
तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ अनि जे जे मैले तिमीहरूलाई भनेको छु, तिमीहरूलाई यी सबै कुराको सम्झना गराउनुहुनेछ।
हो, हेर्नुहोस् त। त्यसले गर्दा अब मैले मोबाइल बिर्सेर कहीँ गएँ, तर बाटोमा जाँदा जाँदै घरबाट निस्किने बित्तिकै चट्टै मैले मोबाइल बिर्सेको सम्झेको जस्तै, मलाई सम्झना गराएको जस्तै, मैले भुल गर्ने बेलामा, पाप गर्ने बेलामा, रिसाउने बेलामा, अर्काको ब्याकबाइटिङ गर्ने बेलामा, कुनै पनि नराम्रो काम गर्ने बेलामा मलाई होली स्पिरिटले टक्कै सम्झाएपछि चाहिँ अब म के गर्छु, स्टेप ब्याक, स्टेप ब्याक भन्नुहोस्, गर्दिनँ गर्दिनँ भन्ने हुन्छ। त्यहाँबाट चाहिँ विथ that decision तपाईँ होली पवित्र हुँदै जान्छ त्यो डिसिजनले हो। कोही बेला आमा बाउले कडा बात, कडा प्रकारले छोराछोरीलाई भन्छ, त्यो पनि च्यास्टाइजमेन्ट हो, अर्ती हो, उपदेश हो। त्यति बेला you will be provoke to reply back with anger, यस्तो हुनसक्छ। Provocation man can be sometimes more stronger. Provocation भनेको चाहिँ आमाले पनि गाली गर्छ, बाउले पनि गाली गर्छ, अनि म I can be tempted to reply back, म जवाब दिउँ कि जस्तो लाग्छ। तर you have already prayed, तपाईँले प्रार्थना गरिसकेको हुन्छ, प्रभु fill me with thy Holy Spirit to keep quiet in the moments of provocation, Prabhu please मलाई हेल्प गर्नुहोस् भन्ने बित्तिकै आमाले गाली गर्ने बित्तिकै टक्कै मलाई यहाँ माइन्डमा आउँछ, नो don't reply back भन्ने हुन्छ। त्यहाँबाट मैले रिप्लाई गरेन भने आमा छक्कै पर्छ, के भएछ हाम्रो रमेशलाई भन्छ। के भन्छ अरे? अन्त उतापट्टि अङ्कलले भन्छ, भर्खर अस्ति ग्रहण गर्यो, अब हेर्नुहोस् न तपाईँको छोरा सप्रिँदै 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 जान्छ भन्छ हो। त्यहाँबाट आज त्यस्तो प्रकारले स्टार्ट हुन्छ। तर अब प्रभुलाई ग्रहण गर्यो, बाइबल पढेर यो मूर्ख कुमारी के हो, ज्ञानी कुमारी केही बुझेको छैन, पवित्र आत्माले भरि मागेन भनेदेखि चाहिँ मूर्खको मूर्खै हुन्छ, ज्यादा बोलिबस्छ, ब्याकबाइटिङ गरिबस्छ, रिसाइबस्छ, रिप्लाई गरिबस्छ, अनि बाइबल बोकेर चर्च आउँदै गर्छ, बत्ती चाहिँ बल्दै गरेको हुन्छ बाहिर चाहिँ, तर इनसाइड एम्टी। भन्नुहोस् के छैन इनसाइड? होली स्पिरिट छैन। त्यहाँबाट प्रभु आउँदाखेरि प्रभुले सट्ट एकपट्टि भेडाहरू छुट्याउनुहुन्छ।
एकपट्टि बाख्राहरू छुट्याउनुहुन्छ। भेडा भनेको चाहिँ किन भेडा भन्नुहोस्? सिधा मात्रै भेडा र what is the difference, basic difference between भेडा एन्ड बाख्रा? अब सुन्नुहोस्, भेडालाई चाहिँ बाइबलमा लेखेको छ उसको ऊन चाहिँ सिप गरिदियो भने, कत्रियो भने, इङ्ग्लिसमा के भन्छ? Even if you sheave his, what you call this, wool, fleece, यो फ्लिसलाई काटिदियो भनेदेखि चाहिँ ऊ चुप लागेर बस्छ। के गर्छ अरे? अब खास गरी त्यसको मिनिङ भन्नु पऱ्यो भने के गर्छ? उसको राइट लाँदैछ। के लाँदैछ? उसको ज्याकेट लाँदैछ, उसको स्वेटर लाँदैछ, उसको फ्रिडम लाँदैछ, तर ऊ चाहिँ चुप लागेर बस्छ। That is the character of भेडा। बाख्राले चाहिँ के गर्छ अरे? बाख्रालाई समाउनुहोस्, राम्रो खालको चिप्स नै दिनुहोस्, तर एकछिन पक्रिने बित्तिकै प्या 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 गरेर कराउँछ, त्यो छिटो कम्प्लेन गर्छ भन्नुहोस् त। हो, त्यसले गर्दा अब बाइबलले भन्छ प्रभु आउनुहुन्छ, आउँदाखेरि चाहिँ कुन चाहिँ चुप लागेर अघि मैले के भनेको थिएँ? मुख भन्नुहोस् सबजनाले। मुख चाहिँ कन्ट्रोल भएको क्रिस्चियन छ भने प्रभुले यो भेडा हो, चुप लागेर। त्यसले त्यही मत्तीको किताब 25 अध्यायको आउनुहोस् हो कि हेर्नुहोस्, मत्तीको किताब 25 अध्यायको। अब खास गरी बाइबल स्टडीको लागि त नि बिस्तारै पढ्यो भनेदेखि त अब त्यही 25 अध्यायको 31 र 32 पढ्नुहोस्, पहिला इङ्ग्लिसमा अनि त्यसको बादमा नेपालीमा। 25, 31 and 32. Chapter 25 verse 31 and 32 English, thereafter Nepali. लु
When the Son of Man shall come in his glory, and all the holy angels with him, then shall he sit upon the throne of his glory. And before him shall be gathered all nations, and he shall separate them one from another, as a shepherd herdeth divideth his sheep from the goats.
देख्नुभयो यता हेर्नुहोस् त। त्यसले गर्दा मैले तपाईँले क्यारेक्टर बाइबल बिस्तारै पढ्नुपर्छ। जवान छोरा त इङ्ल्यान्डमा छ, दामी डायरी राख्नु, जर्नल राख्नु, यति दामी दामी किताबहरू पाउँछ। यो के अरे अस्ति हाम्रो ब्रदर हेमन्त भएको जग्गाको नामै बिर्सिहाल्छु, वुलविचमा गयो भने त्यहाँनिर च्याप्टर 2 भन्ने यति ठुलो बाइबलको बुक्स भएको स्टोर रहेछ। त्यहाँनिर यति साह्रो ज्यादा दामी दामी किताबहरू कम्ती, त्यो पाउन्डदेखि पनि मुनि के भन्छ त्यसलाई, सिलिङ्स भन्छ होइन, पेन्समा पाउँदो रहेछ। त्यस्तो ल्याएर चिटिक्कै लाइब्रेरी बनाउनुहोस्। यस्तो बाउबाजेले ब्रिटिस आर्मी गरेर यस्तो दामी देशमा आएर पढ्नु पाएको छ, दामी पढ्नुहोस्, बाइबलको राम्रो ज्ञान लिनुहोस्, त्यहाँबाट इङ्ग्लिसको राम्रो कमान्ड लिनुहोस्। एक दिन गडले तपाईँलाई वर्ल्ड वाइड ठुलो मेसेन्जर बनाएर घुमाउँछ। यति धेरै फेसिलिटिज छ, एम्युनिटिज छ यहाँनिर। अनि तपाईँ एउटा राम्रो स्पिकर, नेपालीको पनि राम्रो स्पिकर, इङ्ग्लिसको पनि राम्रो स्पिकर भएर चाहिँ तपाईँ सारा संसारको नेपाली जगतमा, इङ्ग्लिस जगतमा म्यासेज दिएर कति राम्रो कुराहरू। यति ज्यादा एम्युनिटिज यहाँ हुँदाहुँदै हामीले बाइबल पढेन, प्रार्थना गरेन भनेदेखि चाहिँ हामी बाख्रा जस्तो हुन्छ, कम्प्लेन गरिहाल्ने, रिसाउने हुन्छ, अनि हामीहरूको जीवनमा कुनै प्रकारको प्रोग्रेस हुँदैन। त्यहाँबाट प्रभु आउँदाखेरि हामी मूर्ख हुन्छ कि ज्ञानी हुन्छ? मूर्ख हुन्छ। किन भन्दाखेरि चाहिँ the guy was not interested to be filled with the Holy Spirit in order to become wise. त्यो ज्ञानी हुनुको लागि बत्तीमा तेलै लिएन उसले। त्यो त early morning when we wake up, जब हामी बिहान उठ्छौँ, बिहानै उठ्ने बित्तिकै our first prayer should be, Lord fill me with thy Holy Spirit. मलाई पवित्र आत्माले भर्नुहोस्, म दिनभरि कुनै प्रकारको पाप गर्न चाहदिनँ। अब अर्को, म चाहिँ च्यास्टाइजमेन्ट, रिब्युक सुन्नु चाहन्छु, म मूर्ख हुन चाहदिनँ भनेर हामीले फर्स्टमा प्रार्थना गर्नुपर्छ। अब धेरै समय छैन, कति बज्यो हेर्नुहोस् त, 9 बजेछ। अब 5 मिनटभित्र मैले सक्नुपर्छ। अर्को कुरा चाहिँ बाइबलले भन्छ, मूर्ख चाहिँ को अरे भन्दाखेरि चाहिँ जसले खानु पुगिरहेको छ, लाउनु पुगिरहेको छ, किन धेरै पढ्नु, यति सुख भइरहेको छ, प्रभुले आशिष दिइरहेको छ भनेर चाहिँ बाइबलभन्दा, डिभाइन प्रिन्सिपलभन्दा, बाइबलको राम्रो राम्रो कुराभन्दा, चर्चभन्दा ज्यादा चाहिँ खानुमा, पिउनुमा, लाउनुमा, गेम्स पनि खेल्नुपर्छ हामीले। हामीलाई फिजिकल एक्सर्साइज चाहिन्छ, फुटबल खेल्नुपर्छ, ब्याडमिन्टन खेल्नुपर्छ, but we shouldn't make those things as an idol. त्यसलाई हामीले मूर्ति बनाउनु हुँदैन। हामीहरूको नम्बर 1 चाहिँ गड हुनुपर्छ। अनि अब बाइबलले भन्छ जो जो मान्छे चाहिँ धन सम्पत्तिको पछाडि, खेल्नुको पछाडि, बाइबललाई चाहिँ लिस्ट इम्पोर्टेन्स, कम्ती मान्यता, खालि धन सम्पत्तिको पछाडि लाग्यो भने त्यसलाई पनि बाइबलले भन्छ प्रभु आउँदा मूर्ख भन्छ। के भन्छ? मैले भनेको होइन, बाइबलमा छ। लुकाको किताबमा आउनुहोस्, लुकाको किताब 15 अध्याय घरिघरि बिर्सिन्छु कि म यहाँ। अच्छा, 12 अध्याय नै रहेछ, सरी मलाई माफ गर्नुहोस्। 12 अध्यायको 13 पदको हेडिङ शीर्षक के लेखेको छ? What is the topic of?
मूर्ख धनवान।
हेर्नुहोस् है, धनवान त धनवान कस्तो रहेछ ल हेर्नुहोस्, सबजना सुन्नुहोस् है। त्यसले गर्दाखेरि हामी बाइबल पढ्दाखेरि चाहिँ एउटा अध्याय पढेर राम्रो स्टडी गर्नुपर्छ, अनि बाइबलले छ्याङ्गै बताइदिन्छ हो। त्यसले गर्दाखेरि चाहिँ धनवान त धनी रहेछ तर मूर्ख भएछ हो। किन मूर्ख भएछ भन्दाखेरि चाहिँ 15 पददेखि फटाफट पढ्नुहोस्, 15 देखि 21 सम्म एकजनाले।
अनि उहाँले उनीहरूलाई भन्नुभयो, होसियार रहो र आफूलाई लोभबाट जोगाइराख, किनकि मानिसको जीवन चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन। अनि उहाँले उनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त भन्नुभयो, कुनै धनवान मानिसको जमिनको प्रशस्त उब्जनी दियो। अनि त्यसले यसो भन्दै मनमा नै विचार गर्यो, म के गरौँ, किनकि मसँग मेरो अन्न राख्ने ठाउँ नै छैन। अनि त्यसले भन्यो, म यसो गर्नेछु, म आफ्ना ढुकुटीहरू भत्काउनेछु र झन ठुला ठुला बनाउनेछु, अनि त्यहाँ म आफ्नो सबै अन्न र आफ्ना माल सामानहरू राख्नेछु।
अब सुन्नुहोस् ल, यता हेर्नुहोस् त। अब सजिलो भाषामा भन्नु पऱ्यो भने चाहिँ he was more engaged in managing earthly things. घर मिलाउनु, गाडी मिलाउनु, त्यहाँबाट कुन चाहिँ सम्पत्ति कहाँ राख्नु, के गर्नु, ज्यादा मिलाउनु थाल्यो। कुन चाहिँ चिज भन्दाखेरि those things which are subject to fire, आगो लाग्छ एक दिन। त्यसले गर्दा हामीलाई प्रभुले दिनुभयो एउटा दुईवटा घर भने खुसी हुनुपर्छ, खालि सेवा सङ्गतिपट्टि लाग्नुपर्छ, खालि बाइबल स्टडीपट्टि लाग्नुपर्छ, खालि भिजिटिङपट्टि लाग्नुपर्छ, खालि आफ्नो पढाइपट्टि लाग्नुपर्छ, पढ्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। तर एउटा सेपरेट चट्टै लाइब्रेरी राखेर बाइबल अब विचार गर्नुहोस् न, एउटा जवान छोराले टक्कै बाइबल स्टडी गर्नु थाल्यो, ल्याम्प मजाले राखेको छ, चिटिक्कै परेको लाइब्रेरी छ भनेदेखि आमा बाउलाई कस्तो लाग्दो होला, हाम्रो छोरा 18-19 वर्षको उमेर भयो, पढ्दैछ, तर जहिले 1 घन्टा बाइबल स्टडी गर्छ, कस्तो खुसी हुन्छ, यति साह्रो खुसी हुन्छ, बौलाउनु बेर लाउँदैन। म त त्यसो भन्छु। हँ? तर अब छोराछोरीले गति देखाइदियो भने उल्टा प्रकारले बौलाउँछ, बोलाउँदैन, साँच्चीकै बौलाउँछ। त्यसले गर्दाखेरि अब त्यस्तो है, त्यसले गर्दा संसारमा एकखेप जिन्दगी आउँछ, हामीले हाम्रो क्रिएटरसँग ज्यादा सम्बन्ध राख्नुपर्छ। अनि त्यो मान्छेले के गरे अरे, भकारी भनेको त अब अहिलेको नानीहरूले बुझ्दैन, बान्स भन्छ, बान्स ठुल्ठुलो बनाउनु थाल्यो, यतै सम्पत्ति राख्नु थाल्यो, सोच्नु थाल्यो, यत्रो पैसा छ, के गर्नु के गर्नु भनेर म्यानेजमेन्टको पछाडि लाग्यो भन्दैछ। त्यहाँबाट के भयो?
अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, तसँग धेरै वर्षका लागि राखेका धेरै सम्पत्तिहरू छन्, आराम गर, खा पी र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ, तब ती थोकहरू जे तैँले जोहो गरेको छस् कसका हुनेछन्?
अनि
जसले आफ्नै निम्ति धन थुपार्दछ तर परमेश्वरप्रति धनी हुँदैन, ऊ पनि त्यस्तै हुनेछ।
देख्नुभयो, तपाईँ पुरा धनी भयो अरे, तपाईँको क्याडल्याक कार छ अरे, तपाईँको 10वटा घर छ अरे, तपाईँ इन्जिनियर भयो अरे, डक्टर भयो अरे, तर तपाईँकोमा कम्ती मात्रै छ सङ्गति गर्ने टाइम, बाइबल पढ्ने टाइम पनि छैन। बेला बेला कुनै कुन चाहिँ आन्टीलाई प्रभुले उठायो अरे भन्दा एकछिन फ्युनरलमा आउनुहुन्छ, त्यहाँबाट फेरि गइहाल्छ। त्यसो गर्दा गर्दा एक दिन तपाईँको पनि आउँछ कि आउँदैन? बेला आइहाल्छ एक दिन, हो, अनि आफ्नो पनि टाइम आउँछ। त्यति बेला प्रभुले के भन्नुहोस्, के भन्नुहोस्? ए मूर्ख भन्नुहोस् न, के गरेको यस्तो, यो सबै सकिन्छ त। अनि त्यति बेला तपाईँले म अब स्पिरिचुअल हुन्छु, म छिटो छिटो राम्रो हुनु पर्यो भन्दा हुन्छ? म अर्को अङ्कल जस्तो हुन्छु भन्दा हुन्छ? त्यो लास्टमा 5जना मूर्खले के भन्यो? हामीलाई पनि तिमीहरूको तेल देऊ न हौ अलिकति भन्दा के भन्यो? कहाँ हुन्छ, हुँदैन भनेको चाहिँ लास्ट मुमेन्टमा मेरो स्पिरिचुअलिटी, मेरो आत्मिक जीवन उहाँले लान्छु भन्दा हुन्छ? म पनि तपाईँ जस्तो हुन्छु भन्दा हुन्छ? अन्त त्यसले गर्दा प्रिय हो, म राम्रो स्कुल पढ्नु पाएन, मेरो बाबुआमा घाँस काट्ने मान्छेहरू हो, म आफै दुःख गरेर मैले कलेज पढ्यो। कलेज पढ्दाखेरि पनि अफिस पनि जाँदैछ, यता कलेज पनि एटेन्डेन्स लाउनु पाउँथ्यो हामीहरूको त्यति बेला, त्यस्तो टाइम त्यसरी पढ्यो। राम्रो इङ्ग्लिस स्कुल पढ्नु पाएन, फेरि ल कलेज जोइन गर्यो, त्यो पनि इभिनिङ कलेज हुन्थ्यो, कामबाट गएर एकछिन गऱ्यो, अब किताब पढेर पास गर्यो, बोल्नु पाएन, युनिभर्सिटीको आँगन देख्नु पाएन। अहिले हाम्रो छोराहरूले इङ्ग्लिस बोलेको देखेर मलाई I envy you क्या, अब मतलब अर्नेस्टली भनेको कति राम्रो इङ्ग्लिस बोल्छ, म पनि तिमीहरू जस्तै इङ्ग्लिस बोल्नु पाएँ त भने पढ्नु पाएन। तर आज म युके आउनु पाउनु भने म फर्स्ट चाहिँ इङ्ग्लिस स्कुल चाहिँ के अरे इङ्ग्लिस स्पिकिङ कोर्स म जोइन गर्थेँ, मलाई त्यति पढ्नु मन छ हो। त्यसले गर्दा यहाँ आउने प्रत्येकलाई भन्छु पढ्नु पढ्नु। भाइ फिलिप आज कहाँ छ? आज हामी भाइ फिलिप दिनभरि हामीसँग, भाइलाई मैले भने भाइ पढ्नु नि हो, पढ्नु, पढ्नु, अझै पढ्नु नि। त्यसले गर्दा दिदीबहिनी पनि याद गर्नुहोस् है, पढ्नु। यहाँ आएर पनि पढेन भने चाहिँ त्यो भातै खानु त के गर्नु हो त्यो? लुगा लाउनु र भातै खानु त के चाहिँ गर्नु हो? पढ्नु पऱ्यो नि त। त्यसले गर्दा पढ्यो भने साइन हुन्छ। त्यो त बाइबलले भन्छ रिडर्स are leaders, भन्नुहोस् त। त्यस्तो। त्यसले गर्दाखेरि प्रभु आउँदा हामी एक दिन मूर्ख हुनु हुँदैन, अनि प्रभु आउँदा ज्ञानी हुनुपर्छ। अब थुप्रो कुरा छ। अब यो कुरा बाइबल स्टडी चाहिँ राम्रो प्रकारले गर्नु भने चाहिँ एक हप्ता लाग्छ। यो अहिले मैले हतार हतार पण्डित पढेको जस्तो गरेको मात्रै होइन, केही बुझेन, अलिकति चाहिँ बुझेँ कि कतै। त्यही भएर अब तपाईँहरूको सिन्सियरली प्रार्थना हुन्छ, प्रभु म तपाईँ आउँदाखेरि ज्ञानी हुन चाहने, मलाई तपाईँले पवित्र आत्माले भर्नुहोस्, म अङ्कलले भनेको वचनलाई म लिन्छु, म त्यतापट्टि जान्छु भनेर तपाईँले त्यसरी समय व्यतीत गर्नुहोस्। प्रभु आउँदा छुटिँदैन। त्यो त प्रभु आउँदाखेरि मूर्खता निकाल्नु पर्ने चाहिँ नम्बर 1 कुरा चाहिँ के रहेछ?
चुप लाग्नु।
प्रभु आउँदा जीवनलाई प्रेम गर्छौ भने आफ्नो ओठलाई कम्ती बोल्ने, खराबीबाट अलग्गै बस्ने। त्यसले गर्दा अब म सपोज अर्को पालि आउँदाखेरि यहाँनिर सबैको घरमा कोही पनि रिप्लाई ब्याक नगर्ने, आमा बाउलाई मुख नलाग्ने, बिहानै उठ्दा आमाले बोजूले फ्यामिली प्रेयरमा आइज न भन्दा आइहाल्ने खालको नानीहरू भयो भनेदेखि अर्को पालि आउँदाखेरि मलाई कस्तो लाग्छ? कति खुसी लाग्छ, यस्तो भएछ। तर अर्को पालि आउँदा जवानहरू कोही आउँदैन अरे, खालि खेल्नु मात्रै जान्छ अरे, पब्जी मात्रै खेल्छ अरे, कुनै के गेम्स मात्रै खेल्छ अरे, त्यहाँ कोही पनि आउँदैन अरे, भनेको मान्दैन अरे, अङ्कललाई पनि झन्डै धुलाइदियो अरे भने कस्तो हुन्छ? कस्तो लाग्छ लु भन्नुहोस् न। म तपाईँहरूकोमा यहाँ मिठो मिठो खानुको लागि आएको हो होइन।